लान पो लागेको हो कि भन्ने भाव हुन्छ। र उहाँहरूले त्यो 2 महिनाको समय राम्रोसँग व्यवस्थापन गरेको भए आज जुन धेरै ठाउँमा लोड सेडिङको तालिका आयो भन्नुहुन्छ, धेरै बत्ती गयो। म अस्ति गल्फतिर पनि जाँदाखेरि सबैले मेरो घरमा फोन गर्यो, बत्ती गयो भन्छ, चार्ज गर्न पाएन भन्छ, के भयो सर भन्नुहुन्छ। अब यो अवस्था आउँदैन थियो होला नि त। यो कम्प्लिटली म्यानेजमेन्टको फेलर हो। म्यानेजमेन्टको अब यो बत्ती नपुगेर होइन, लोड सेडिङ हुनुपर्ने अवस्था पनि छैन, किनभने अहिले 1000 मेगावाट जति हामीले भारतमा बेचिरहेछ, हामीलाई बढी छ, विद्युत बढी उत्पादन भइरहेछ, वर्षभरि विद्युत बढी उत्पादन हुन्छ, तर त्यसको व्यवस्थापन राम्रो भएन। वितरण line, transmission line, substation, transformer र यो इमिडिएट रेस्पोन्स गर्नुपर्ने विषयहरू, right man in right place भनेको सही व्यक्तिहरू, मैले जुन जुन ठाउँमा यो मान्छेलाई सही व्यक्ति भनेर राखेको थिएँ उहाँले तत्काल निकालिदिनु भयो, सबैले निकालिदिनु भयो। के अरे भने यो चाहिँ कुलमान घिसिङले राखेको मान्छेहरू भनेर निकालिदिनु भयो। जो मान्छे नयाँ जान्छ उहाँलाई के पनि थाहा छैन, अब कसरी त्यो चाहिँ व्यवस्थापन हुन्छ। त्यो सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भनेको त यो सबैतिर लागू हुन्छ नि। अघि उहाँले भन्नुभयो दुधकोसीको प्रोजेक्ट एडिबीबाट फाइनल चरणमा हामीले साइन गर्ने चरणमा पुर्याएका थियौँ। यति धेरै मेहनत गरेर एउटा रिजर्भयर प्रोजेक्ट 670 मेगावाटको प्रोजेक्ट लामो समय लाग्छ, यसको तयारी धेरै लामो लाग्छ, यति धेरै उहाँहरूको चाहिँ क्राइटेरियाहरू छन्, इन्भाइरोमेन्टल सोसल गाइडलाइनहरू मिट गर्नुपर्छ, सबै मिट गरेर अगाडि लास्ट स्टेजमा पुग्दाखेरि मलाई यति प्रेसर थियो त्यहाँको सिइओलाई चेन्ज गर्नलाई। मैले एउटा महालेखाले दिएको स्टेटमेन्ट, राष्ट्रपति कहाँ चाहिँ एउटा दिएको जुन डकुमेन्ट हो त्यसमा कुनै गल्ती छैन। हामीले विगत 8 वर्षमा, मेरो कार्यकाल करिब करिब 8 वर्ष, बिचमा 1 वर्ष छुट्यो होइन, 8 वर्षमा करिब करिब हामीले 80-90 अरब नाफा गरेका छौँ। त्यो स्टेटमेन्टले भन्छ, सबैतिर त्यही हो। अब उनीहरूले गलत किसिमले मिसइन्टरप्रिटेसन गर्नको लागि ट्याक्सको लागि यो के के भनेर जुन निकालेको त्यो कम्प्लिटली गलत छ। मैले धेरै यसमा व्याख्या गरिनँ होइन। तरले यो विद्युतमा नाफा कमाउने, नाफा किन चाहिँ हामीले नाफा कसरी कमायौँ भन्ने कुरा त त्यहाँ हामीले प्रष्ट कुरा, प्रष्ट चाहिँ यो कारणले नाफा भयो भनेर त प्रष्ट भनेका छौँ। चुहाव घटायौँ, अपरेसन इफिसियन्सी बढायौँ, सबै कुरा गऱ्यौँ। अझ हामीले 25% रेट घटाएका छौँ। म 72 सालमा जुन रेट थियो, 73 सालमा म आइसकेपछि हामीले तीन पटक गरेर 25% रेट घटाएका छौँ। 1% भनेको 1 अरब हो, 25 अरब वार्षिक रूपमा घट्दा पनि हामीले प्रफिटमै लगेका छौँ संस्था। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार, अभिवादन। यस कार्यक्रमका अध्यक्ष एवं च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू र मैले सबैको नाम लिन सक्दिनँ होला, सबै सङ्घ संस्था र एकदम प्रबुद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र सबैलाई एकमुष्ट मेरो अभिवादन। आज मलाई यहाँ बोलाएर जुन सम्मान तपाईँहरूले दिनुभएको छ त्यसको लागि अस्टिनवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो मेरो कार्यक्रममा थिएन, म आउँदाखेरि हाम्रो टङ्कजीले फोन गर्नुभयो अनि यहाँ पनि केही चाहिँ समय दिन सकिन्छ कि भनेर भन्नुभयो। त्यसपछि हामीले छलफल गरेर आजको यो आधी समय यता आउन पाएँ र उहाँहरूलाई एकदमै धन्यवाद, त्यहाँसम्म लिन आउनुभयो हाम्रो बोधराज रेग्मीजी होइन, घिमिरेजी, उहाँहरू र अर्को भाइ पनि हुनुहुन्छ, उहाँको नाम थाहा भएन, अजयजी। हिजोदेखि नै त्यहाँ कार्यक्रमसम्म आएर आज all the way from टेक्सास टु अस्टिन उहाँहरूसँगै म आएको छु। उहाँहरू सबैलाई पनि धन्यवाद छ। र यहाँ उपस्थित जुन हिसाबले तपाईँहरूले छोटो चाहिँ सूचनामा यो उपस्थिति भएर चाहिँ हामीसँग मसँग केही कुरा बुझ्न र तपाईँहरूको कुरा सुनाउन जुन हिसाबले यो कार्यक्रम राख्नु भएकोमा फेरि पनि धन्यवाद छ। अब मैले दुई तिनवटा कुरा राख्छु, केही विषयहरू आएको पनि छ। अब मुख्य विषय म केही समय पछि राख्छु। अब सुरुवात चाहिँ मेरै विषयबाट सुरु गरौँ जस्तो लाग्यो। म एउटा किसान परिवारमा जन्मेर रामेछापबाट टुकीमै बालेर, टुकी बालेर बत्ती चाहिँ पढेर, टुकी बत्तीमा पढेर काठमाडौँ आएर एसएलसीसम्म दिएँ र अस्कल क्याम्पस हुँदै, अघि भर्खरै हाम्रो कुरीजीले भनिसक्नुभयो, अस्कल क्याम्पस हुँदै म स्कलरसिपमा इन्डिया गएर पढेर आएर 51 सालमा कम्पिटिसन गरेर प्राधिकरण, जलस्रोत मन्त्रालय अनि हवाई विभाग सबैमा नाम निकालेर जलस्रोत विद्युत प्राधिकरण विद्युत क्षेत्रमा जानुपर्छ भनेर म विद्युत प्राधिकरणभित्र रहेर काम सुरु गरेँ। लामो समय करिब 30 वर्ष काम गरेँ। त्यो बिचमा मैले मास्टर्स पनि गरेँ र EMBA पनि गरेँ। एउटा म्यानेजमेन्टको विद्यार्थी पनि भएर काम गर्नुपर्छ यो संस्थामा चाहिँ, यो एउटा टेक्निकल इन्स्टिट्युसनमा चाहिँ म्यानेजमेन्टको पार्ट अलिक बढी हुन्छ, फाइनेन्सको पार्ट अलिक बढी हुन्छ भन्ने लागेर मैले म्यानेजमेन्टको पनि केही EMBA course गरेको थिएँ। अब यो बिचमा करिब 30 वर्ष काम गरेँ। 30 वर्ष काम गर्दाखेरि विद्युत प्राधिकरणमा एउटा आइडेन्टिटी चाहिँ मैले एउटा मेहनती काम गर्ने व्यक्ति भनेर प्राधिकरणका कर्मचारी बिचमा चाहिँ मैले मेरो आइडेन्टिटी चाहिँ बनेको जस्तो लागेको थियो। चिलिमे हाइड्रो पावर कम्पनीमा म म्यानेजिङ डाइरेक्टर भएर काम गरेँ। 4 वर्षपछि मलाई त्यहाँबाट हटाइयो। हटाइसकेपछि रसुवामा करिब 1 महिनासम्म आन्दोलन भयो। रसुवावासीले कुलमान घिसिङलाई चाहिन्छ भनेर। त्यसपछि मेरो अलिकति बाहिर प्रचार हुन थाल्यो, मिडियामा पनि आयो, कान्तिपुरदेखि ठुल्ठुला फ्रन्ट पेजमा छापिन थाल्यो, के भएको रहेछ भनेर। केही काम त्यहाँ एउटा पब्लिक सेन्ट्रिक भएर जनताको लागि केही गर्नुपर्छ भनेर जुनसुकै ठाउँमा जाँदा पनि जनताको लागि केही काम गर्नुपर्छ, पब्लिक सेन्ट्रिक भएर काम गर्नुपर्छ भन्ने मान्यताका साथ काम गरेको थिएँ। जनतालाई त सेयर दिनेदेखि लिएर रोजगारी दिनेदेखि लिएर धेरै कुराहरू हामीले चिलिमे हाइड्रो पावरबाट सुरु गरेको थियौँ। धेरै ठुला प्रोजेक्टहरू पनि हामीले सुरु गऱ्यौँ। अहिले त्यो प्रोजेक्टहरू पनि सम्पन्न भएको अवस्था हो। त्यहाँबाट सबैले चाहिँ राख्नुपर्छ भन्दा भन्दै निकालियो र त्यो 1-1.5 वर्ष म त्यत्तिकै बसेँ र त्यसपछि विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा म चाहिँ अपोइन्टेड भयो। वास्तवमा चिलिमेबाट मलाई चिनियो भन्ने मलाई लाग्छ र एउटा right man in right place भनेर तत्कालीन प्रधानमन्त्री चाहिँ प्रचण्ड र जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो। मैले केही काम गर्नु देखाउनुपर्छ भनेर मैले धेरै मेहनत गरेँ र एउटा लोड सेडिङको तत्कालको एकदमै आक्रान्त अवस्थालाई मैले र हाम्रो टिमले, मैले भनेको छैन, हामी सरकार सबै टिमले एउटा सफलतातिर हामी अगाडि बढायौँ। त्यो एउटा लोड सेडिङ अन्त्य गर्ने एउटा ठुलो मिराकल थिएन, एउटा इमान्दार प्रयास थियो र त्यसलाई चाहिँ एउटा मिराकल जस्तो भयो भन्ने जुन किसिमले बाहिर सबैले एउटा प्रचार भयो, वास्तवमा विद्युत प्राधिकरणको दायित्वभित्र, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले गर्नुपर्ने दायित्वभित्र पर्छ। त्यो हामीले गर्नुपर्ने दायित्व थियो। सबैले आफ्नो आफ्नो दायित्व पुरा गरेका हौँ। प्राधिकरण 30 वर्षसम्म, 25-30 वर्षसम्म घाटामा थियो। त्यही वर्षबाट हामीले नाफामा ल्यायौँ। यो ठुलो चेन्ज चाहिँ त्यहाँबाट सुरु भयो। लोड सेडिङ अन्त्य वास्तवमा सहरी क्षेत्रमा जहाँ चाहिँ बत्ती पुगेको थियो त्यहाँ लोड सेडिङ अन्त्य 50% मात्रै बत्ती पुगेको थियो। हामीले त्यो 50% बत्ती पुगेको ठाउँमा लोड सेडिङ अन्त्य भन्यौँ, तर 50% जनताले बत्ती नै पुगेको थिएन, जहाँ एक्सेसै थिएन त्यहाँ त 24 घन्टा लोड सेडिङ थियो। त्यसलाई बत्ती पुर्याउनुपर्छ, त्यसको अन्धकार हटाउनुपर्छ भनेर हामी लाग्यौँ र त्यो आज सम्पन्न भएको छ। हरेक गाउँमा बत्ती पुगेको छ, हरेक ठाउँमा बत्ती पुगेको छ। केही ठाउँ अझै चाहिँ एक्सेस, ग्रिडको एक्सेस पुग्न केही टाइम लाग्छ होला अझै पनि, तर अरू वैकल्पिक ऊर्जाहरूले बत्ती पुगिसकेको छ। करिब करिब 100% बत्ती पुगेको छ। त्यो ठुलो चाहिँ सफलता जस्तो लाग्छ। र विद्युत चाहिँ नेपालमा हामीले खपत गरेर पनि भारत र बङ्गलादेशसम्म पनि बेच्ने काम सुरुवात भयो। करिब लास्ट इयर मात्रै हामीले 17 अरबभन्दा बढीको विद्युत 5 महिनामा बेच्न सफल भयौँ। यो एउटा विद्युत क्षेत्रमा ठुलो परिवर्तन भएको, एउटा आशा लाग्दो परिवर्तन भन्नुपर्छ। अस्तिको दिन तपाईँहरूले हेर्नुभयो होला, यो न्युयोर्क टाइम्समा एउटा मेरो पनि इन्टरभ्यू आएछ। मेरो इन्टरभ्यू उहाँहरू मेरै घरमा आएर इन्टरभ्यू लिनुभएको थियो। यहाँ नेपालमा इभीको पेनिट्रेसन चाहिँ एकदमै राम्रो, वर्ल्डमै नम्बर 1 चाहिँ इभी पेनिट्रेसन, इलेक्ट्रिकल भेहिकलको पेनिट्रेसन भयो भनेर। वास्तवमै इलेक्ट्रिकल भेहिकल सेल्समा अहिले नेपालमा करिब 100वटा इलेक्ट्रिकल भेहिकल सेल्स भयो भने अहिले करिब करिब 70-75वटा चाहिँ इलेक्ट्रिकल भेहिकल सेल्स हुन्छ टोटल गाडीमा। भन्नुको मतलब यो चाहिँ एकदमै दोहोऱ्याउनेतिर लान पो लागेको हो कि भन्ने भाव हुन्छ। र उहाँहरूले त्यो 2 महिनाको समय राम्रोसँग व्यवस्थापन गरेको भए आज जुन धेरै ठाउँमा लोड सेडिङको तालिका आयो भन्नुहुन्छ, धेरै बत्ती गयो। म अस्ति गल्फतिर पनि जाँदाखेरि सबैले मेरो घरमा फोन गर्यो, बत्ती गयो भन्छ, चार्ज गर्न पाएन भन्छ, के भयो सर भन्नुहुन्छ। अब यो अवस्था आउँदैन थियो होला नि त। यो कम्प्लिटली म्यानेजमेन्टको फेलर हो। म्यानेजमेन्टको अब यो बत्ती नपुगेर होइन, लोड सेडिङ हुनुपर्ने अवस्था पनि छैन, किनभने अहिले 1000 मेगावाट जति हामीले भारतमा बेचिरहेछ, हामीलाई बढी छ, विद्युत बढी उत्पादन भइरहेछ, वर्षभरि विद्युत बढी उत्पादन हुन्छ, तर त्यसको व्यवस्थापन राम्रो भएन। वितरण line, transmission line, substation, transformer र यो इमिडिएट रेस्पोन्स गर्नुपर्ने विषयहरू, right man in right place भनेको सही व्यक्तिहरू, मैले जुन जुन ठाउँमा यो मान्छेलाई सही व्यक्ति भनेर राखेको थिएँ उहाँले तत्काल निकालिदिनु भयो, सबैलाई निकालिदिनु भयो। के रे भने यो चाहिँ कुलमान घिसिङले राखेको मान्छेहरू भनेर निकालिदिनु भयो। जो मान्छे नयाँ जान्छ उहाँलाई के पनि थाहा छैन, अब कसरी त्यो चाहिँ व्यवस्थापन हुन्छ। त्यो सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भनेको त यो सबैतिर लागू हुन्छ नि। अघि उहाँले भन्नुभयो दुधकोसीको प्रोजेक्ट एडिबीबाट फाइनल चरणमा हामीले साइन गर्ने चरणमा पुर्याएका थियौँ। यति धेरै मेहनत गरेर एउटा रिजर्भायर प्रोजेक्ट 670 मेगावाटको प्रोजेक्ट लामो समय लाग्छ, यसको तयारी धेरै लामो लाग्छ। यति धेरै उहाँहरूको चाहिँ क्राइटेरियाहरू छन्, इन्भाइरोमेन्टल सोसल गाइडलाइनहरू मिट गर्नुपर्छ, सबै मिट गरेर अगाडि लास्ट स्टेजमा पुग्दाखेरि मलाई यति प्रेसर थियो त्यहाँको सिओलाई चेन्ज गर्नलाई। मैले राइट म्यान त्यसको सिओलाई चेन्ज गरेर एडिबीले काम यहाँ फन्डिङै गर्दैन भन्दा भन्दै मलाई चेन्ज गरेपछि उहाँलाई पनि चेन्ज गरिदिनु भएछ। अहिले कता पुग्यो थाहा छैन, तर अब हामीले चाहिँ सकेसम्म त्यो प्रोजेक्टहरू ल्याउनुपर्छ भनेर। त्यो यो गलत, यो right man in right place भनेर त सबै ठाउँमा हुनु पऱ्यो नि। व्यक्ति गलत, मलाई एउटा ठाउँमा जुन ठाउँमा मलाई जानेकै छैन त्यो ठाउँमा राखेर त्यो त अर्थ आउँदैन नि। त्यसपछि त अन्धाधुन्द त्यो चाहिँ अपरेसन हुन्छ।
अनि एउटामा हाम्रो लोड डिस्प्याच सेन्टर भन्ने एउटा छ, जुन ठाउँमा यो देशभरिको चाहिँ लोडको कन्ट्रोल हुन्छ, विद्युत कहाँ कति सप्लाई भइरहेछ सबै कन्ट्रोल हुन्छ। इमिडिएटली चाहिँ म हिँड्नासाथ निकालिदिनु भयो, अर्को मान्छे लगेर राखिदिनु भयो, भद्रगोल भयो। त्यसपछि नहुने रहेछ भने त्यही मान्छेलाई अहिले लगाइराख्नु भएको छ। अब त बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यो व्यवस्थापनको विषय हो, लिडरसिपको विषय हो। त्यो भएको हुनाले यो चाहिँ मैले जे भनिरहेको छु, यो हामीले जे स्टेटमेन्ट दिएका छौँ, फाइनेन्सियल स्टेटमेन्टहरू दिएका छौँ, एउटा महालेखाले दिएको स्टेटमेन्ट, राष्ट्रपति कहाँ चाहिँ एउटा दिएको जुन डकुमेन्ट हो, त्यसमा कुनै गल्ती छैन। हामीले विगत 8 वर्षमा, मेरो कार्यकाल करिब करिब 8 वर्ष, बिचमा 1 वर्ष छुट्यो होइन, 8 वर्षमा करिब करिब हामीले 80-90 अरब नाफा गरेका छौँ। त्यो स्टेटमेन्टले भन्छ, सबैतिर त्यही हो। अब उनीहरूले गलत किसिमले मिसइन्टरप्रिटेसन गर्नको लागि ट्याक्सको लागि यो के के भनेर जुन निकालेको त्यो कम्प्लिटली गलत छ। मैले धेरै यसमा व्याख्या गरिनँ होइन। तरले यो विद्युतमा नाफा कमाउने, नाफा किन चाहिँ हामीले नाफा कसरी कमायौँ भन्ने कुरा त त्यहाँ हामीले प्रष्ट कुरा, प्रष्ट चाहिँ यो कारणले नाफा भयो भनेर त प्रष्ट भनेका छौँ। चुहाव घटायौँ, अपरेसन इफिसियन्सी बढायौँ, सबै कुरा गऱ्यौँ। अझ हामीले 25% रेट घटाएका छौँ। म 72 सालमा जुन रेट थियो, 73 सालमा म आइसकेपछि हामीले तीन पटक गरेर 25% रेट घटाएका छौँ। 1% भनेको 1 अरब हो, 25 अरब वार्षिक रूपमा घट्दा पनि हामीले प्रफिटमै लगेका छौँ संस्था। 2 रुपियाँमा चाहिँ 2 रुपियाँ प्रति युनिटमा सिँचाइको लागि हामीले दिएका छौँ। 25 लाख घर परिवारले महिनामा 30 रुपियाँ मात्रै तिर्छ, गाउँ गाउँमा 20 युनिटसम्म फ्री छ। अस्ति प्राइम मिनिस्टरले बोल्नुभएछ, अब तराईमा एकदमै बढी चाहिँ यो ड्राई भयो, अब प्रति युनिट 3 रुपियाँमा हामी चाहिँ विद्युत चाहिँ इरिगेसनलाई दिन्छु भनेर भन्नुभएको रहेछ। 2 रुपियाँमा त उहिले भइसकेको छ त होइन, दिइ नै रहेछ। अब त्यो इन्फर्मेसन दिने मान्छेले कस्तो मिसइन्फर्मेसन दियो, अब त्यो थाहा भएन। यस्ता यस्ता विषयहरू छन्। त्यो भएको हुनाले मैले यो विषयलाई धेरै राखेन, यति राखेँ। अब मलाई बाहिर निकाल्यो, 3 महिना 4 महिना बाँकी थियो, किन निकाल्यो होला भनेर भन्नुभयो, सोध्नुभयो यहाँहरूले। किन निकाल्यो होला भन्ने त मैले भन्नै पर्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ होइन। अब यो एउटा डेडिकेटेड ट्रङ्क लाइनको 22 अरब पैसा उठाउनु पर्ने विषय सुरुदेखि उठिरहेको थियो, त्यो भित्रको पर्सनल इन्ट्रेस्टहरूको विषय, एउटा मन्त्रीले एमडीको साइडमै आएर कार्यालय खोल्नुपर्ने सम्मको स्थिति कसरी आयो र 9 महिनासम्म 6 पटकसम्म मलाई स्पष्टीकरण सोधियो। जुन 6 पटक सोधेको स्पष्टीकरणमा जुन कुरा उल्लेख थियो, आज उहाँले त्यही कुरा चाहिँ लागू गरिराख्नु भएको छ। किन लागू गर्नुभयो? मैले त जवाफ दिइसकेको थिएँ त्यतिखेर होइन। अब यस्ता यस्ता विषय छन्। अब यहाँ म हिँडेपछि के के भयो, त्यहाँको चाहिँ धेरै कुरा बाहिर आइ नै रहेछ, अझै धेरै कुराहरू बाहिर आउँछन्। मैले यसमा धेरै कुरा राखेँ। अब बाहिर आइसकेपछि अब के गर्ने त? अब विद्युत प्राधिकरणमा त बाहिर आयो। अब म विद्युत प्राधिकरणमा म सेकेन्ड कार्यकालमा पनि मेरो खुसीले गएको होइन। तपाईँलाई पहिलो कार्यकालबाट बाहिर निस्किँदै गर्दाखेरि आन्दोलनै गरेँ, त्यो कुलमान घिसिङलाई फेरि राख्नुपर्छ भनेर आन्दोलन गरेँ, ठाउँ ठाउँमा चाहिँ मसाल जुलुस निकालेँ, तपाईँहरू आइदिनु पर्यो, बसिदिनु पर्यो भनेको हुनाले मैले सेकेन्ड कार्यकालमा एक वर्षपछि गएर फेरि पनि मैले जोइन गरेको हुँ। एक वर्षभित्रमा 12 अरब नाफा भएको वर्षको 12 अरब नाफा भएको संस्था 6 अरबमा झरेछ। यति धेरै अव्यवस्था सुरु भएछ। यो त्यसपछि हामीले धेरै सुधार गऱ्यौँ, धेरै कुराहरू अगाडि बढ्यौँ। अब निस्क्यौँ। अब फेरि पनि मैले धेरै कुरा चाहिँ सोचेँ। अब एउटा सेक्टरमा जान्छु, केही सुधार हुन्छ, केही समयलाई हुन्छ, भत्ताभङ्ग हुन्छ।
अरू कसैले केही राम्रो काम गर्यो भन्ने हुन्छ, फेरि अर्को आउँछ फुतापुङ्ग हुन्छ। यो धेरै ठाउँमा अँध्याराहरू छन्। अब धेरै अँध्यारोहरूलाई सफा गर्नुपर्छ। यो बत्तीको उज्यालोले मात्रै उज्यालो हुँदैन देश भन्ने चाहिँ मलाई लाग्यो। त्यो भएको हुनाले यसलाई कसरी चाहिँ के गर्दाखेरि हुन्छ, अब मेरो बाँकी जीवन के गर्ने भन्ने चाहिँ मैले सोचेर चाहिँ त्यसपछि म खाडीका केही देशहरूमा 3-4वटा देशमा पनि भिजिट गरेँ। सबै देशभित्रका एक्सपर्ट सबैसँग पनि हामी छलफलमा आयौँ, कसरी अगाडि बढ्दा हुन्छ भनेर अगाडि बढ्यौँ। अब खाडीको देशमा म जाँदाखेरि मैले केही विषयहरू धेरै कुरो मलाई पनि अनुभव भयो। करिब 2 हप्ताको भिजिटमा नेपालीहरूको गुनासा यहाँ फिल्डमा गएर जहाँ चाहिँ काम गरिरहेछन् र त्यहाँ राम्रा काम गरेका पनि छन्, त्यहाँको गुनासा, सबैको गुनासा, त्यहाँको तपाईँहरूले जुन एउटा नागरिकताको कुरा गर्नुभयो,